ए प्याकुली।
बडी, एकैछिन यहाँ आउनु न।
किन आएको मेरो घरमा? जा।
त्यसो नभन्नु न बडी, म त्यत्तिकै तपाईँको घरमा खानु लाउनु आएको होइन। म तपाईँलाई एउटा कुरा भन्न आएको। पहिला तपाईँले जे जस्तो गरे पनि मैले सबै बिर्सिसकेँ। अब आउने दिनको कुरा सोध्छु। हेर्नु, यस्तो पानी परिरहेछ, भोलि दसैँ छ, हजुरलाई एउटा सानो सहयोग माग्न आएको। के तपाईँले मेरो सहयोग पुरा गरिदिनुहुन्छ बडी?
के कुरा हो भन। सहयोग गर्नुपर्ने छ भने गर्छु, सक्ने नसक्ने त के गर्नु?
ए, सहयोग माग्न आएको भनेको बडी, तपाईँले सक्दो सहयोग गर्नुहुन्छ। आफ्नो अब भोलि दसैँ हो, त्यो त तपाईँलाई थाहा नै छ है। अब भोलि दसैँमा आफ्नो बाबा, मम्मी, बाजे, बोजू, दिदीभाइ सबैजना पहाडमा हुनुहुन्छ। म एक्लै छु, त्यस कारणले मसँग पैसा छैन। अनि त्यही भएर अब नयाँ लुगा पनि लाउनु पऱ्यो नि त बडी, त्यही भएर नयाँ लुगा छैन आफ्नो भोलि, त्यही भएर हजुरकोमा काम दिनुहुन्छ कि भनेर थोरै आएको नि। बरु जे भए पनि काम दिनु नि, म गर्छु।
ल ल लु जा, त्यो मेरो दाउरा सबै मक्कियो पानीले भिजेर, सार्दैन त उता, ठिक्क ट्याममा आइछस्।
हुन्छ बडी। ए, मर्केको बडी। हजुर, अघि कि पर बारीमा थिएँ, अनि त्यही भएर।
खुट्टा मर्की मर्की लुत्रुकै भिजेर भए पनि गरेँ। यो जाबोमा चाहिँ के आउँछ बडी? अलिकति पैसा थपेर दिनु नि। 50 रुपियाँ दिँदा तपाईँलाई अलिकति पनि लाज लागेन बडी?
पैसा त्यति नै हो, दही किन अनि चामल छ होला घरमै, त्यसकै मुछेर टिका लाउँदै बस। लुगा के लाइरहनु पर्यो, लुगा लाउनु पर्दैन।
बडी जसरी भए पनि दिनु न। पोहोर परार पनि यही दसैँ यही यस्तै गाउँको मान्छे सबै गौँथली सौथलीले सबै नयाँ लुगा किन्नु जान्छ आज। भोलि त दसैँ हो, प्लिज बडी तपाईँको खुट्टा ढोक्छु, जसरी भए पनि दिनु न।
पैसा त्यति नै हो।
ए ल ल बडी, छैन भने अब के चाहिँ गरिरहनु। हुन्छ बडी, गएँ ल। पोहोर दसैँ पनि उत्तिकै गयो, यो पालिको दसैँ पनि यत्तिकै रुँदै रुँदै गयो। आफू जति ठाउँमा काम गरे पनि सबैले यस्तै मात्रै भन्छ। अब यो दसैँमा कुन लुगा लाउने, सबैले लाउँछ, म मात्रै। मेरो मम्मी बाबा पनि सबैजना पहाडमा हुनुभएको। मलाई कहिले पनि जुड्दैन दसैँमा। हे भगवान्, कहिले त जुडाइदेऊ।
कति साह्रो पानी परिसकेको, मान्छेलाई काम पनि गर्नु दिँदैन। यो छानाले कामै गर्नु दिँदैन।
त्यो बासमती पनि कहाँ मरिमरि साथीको घरमा जान्छु भनेर, सुत्नु जान्छु भनेर गएको थियो, कहाँ मरिमरि। आफू यहाँनिर पानीले काम गर्नु नै दिएको छैन। त्यो जाठी आउँथ्यो होला नि काम सघाउनु, आएकै छैन। आछु तर
घुरघुरे दिदीलाई पो फोन गर्नु पर्यो। हेलो घुरघुरे दिदी।
हेलो, यो त सुम्बिका पो रहेछ त। त्यहीँको त्यहीँ किन फोन गरेको होला?
त्यत्तिकै हो, भोलि तपाईँहरूकोमा टिका लाउनुलाई।
को को आउन आँटेको?
को हुनु र, मै मात्र हो। ए ल ल ल ल, मेरो मोबाइलमा पनि पैसा सकिन आँटिसक्यो। ल म सपिङ पनि जानुपर्ने के। ए रुक्नु है, नकाट्नु है। सोनिया पनि जान्छ अरे।
ए ल ल ल, को सोनिया पनि आउन आँटेको? अलिक राम्रो लुगा लगाएर आउनु है, यहाँ फेरि छरछिमेकले के के भन्छ नि।
ए ल ल हौ, लुगा राम्रै लाएर आउँछु। उसलाई चाहिँ लुगाको टेन्सन। लु राखेँ म।
ए ल है ल।
म एक्लैले सक्दिनँ, सबैलाई बोलाएर ल्याउनु पर्यो।
के भयो, के भयो?
मेरोमा काम छ, त्यही भएर 15 मिनट पछाडि आइज है, म अरूलाई बोलाउनु।
ल ल, 15 मिनट पछि होइन, ल म आउँछु है भरे।
गाउँथली गाउँथली।
होइन, किन सुमिना?
मेरो घरमा काम छ, 15 मिनट पछाडि आइज है, म गएको।
होइन, के काम पर्यो?
ल ल, म आउँछु अहिले एकछिन पछाडि। पैसा चाहिँ कति दिने हो, उसलाई चाहिँ लुगाको टेन्सन। बरु एकचोटि सोनियालाई पो फोन गर्छु।
कसले फोन गरेछ? सुम्बिकाले पो फोन गरेछ कि? हेलो, हना फोन गरे त बोल्दैन त। हेलो।
बोलिरहेछु त। त भोलि मेरोमा 8 बजे आइज ल।
8 बजे? कतिको साइड छ? ल।
साइड त मलाई पनि थाहा छैन, रुक्क 8 बजे आइज।
ल ल ल, 8 बजे नै आउँछु।
ठुक्क काटेर पो मरिसिन्।
त्यो गौथली जाठीले
त्यसै घरमा आएको घाँस काट्नु लगाइहालेँ चारो। यति नै काट्छु, कसले के गर्दो रहेछ, यति नै काटेर जान्छु। कहाँ हराइहाल्छ या, जान्छु म। त्यसले मलाई चारो काट्नु लगाएर त्यसै कहाँ मरेको छ। हेर, यो अरूको घरमा चाहिँ कति धेरै दाउरा कस्तो मजा मजाको। यो गौथली भन्ने चाहिँ कति साह्रो अल्छिनी छ हौ। ला, म त कसको बारीमा आएछु। ला, म त नौलो मान्छे, चिन्दिनँ पनि, कता हो बाटो पनि। अब जानु पर्यो, यतै होला। कता चाहिँ रहेछ बाटो?
उइ, भोलि त दसैँ हो, तँलाई मम्मीले कुन कपडा किनिदिनुहुन्छ?
यस्तो वाला किनिदिन्छ।
ए, तँलाई यस्तो वाला किनिदिनुहुन्छ, मलाई यस्तो वाला किनिदिनुहुन्छ।
ल ल ल, गोल खेल्नु जाऊँ।
लु लु जाउँ, पानी पर्न आँटिसक्यो।
ल जाऊँ जाऊँ।
लु सुन है, तिमीहरूलाई मैले किन बोलाएको भने। ओइ, दुईजना किन अलपत्र परेको?
को अलपत्र पर्यो? हामी दुईजना त हाँसेको मात्रै पो।
हाँस्दैमा सपना बुन्नु थालिस्?
कसले सपना बुनु, चुनिया बुनु?
तिमीहरूले।
कुरा छोड्दै अघि नै किन बोलाएको त्यो चाहिँ भन।
भन्दैछु त, तिमीहरू गरिबस्छस्।
लु भनिहाल छिटो।
ल सुन है, भोलि दसैँ। के गरेको? भोलि दसैँ त हो नि।
थाहा छ त हौ, छिटो छिटो भन न।
ल ल, पक्कै म यो माथिलाई भन्छु। भोलि सुन है, एक एकजना गर्दै बडीकोमा जानुपर्छ टिका लाउनु। त गौँथली सुरुमा जा, अनि त सन्देश जा, अनि म जान्छु।
कति बजी चाहिँ जाने नि?
भोलि दसैँको सायद कहिले छ?
ला, दसैँको सायद जहिले सुकै होस्, म त क्रिस्चियन पो हो त, म त पैसा भनेपछि त जहिले बिर्सिँदो रहेछु। अब म त घर गएको त, तिमीहरू जेसुकै गर।
लु सन्देश, यो त क्रिस्चियन पो रहेछ, तर म मात्रै जानुपर्छ ल।
म त अहिले गएँ।
जा जा अलक्षिणाहरू।
पर्ख पर्ख, आउँदैछु म पनि आएँ।